धेरै गर्मी भयो, त्यही भएर चाहिँ हामी यता रेस्टुरेन्टमा आएको छौँ। त्यही चिसो खानालाई धेरै गर्मी भएर चाहिँ चिसो खाना आएको त्यही।
Oh my God! Wow!
यो चाहिँ शान्तिनगर छ, नेपालमा शान्तिनगर छ। र हाम्रो यो चाहिँ डिभिजन वन अफिस सिन्धुलीको देख्न सक्छौँ, एकदमै ठुलो छ भवन। गुड मर्निङ एभ्रीबडी, सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस अफिसियल युट्युब च्यानलमा। मेरो साथमा हुनुहुन्छ मिस्टर विजय धामी,
नमस्ते नमस्ते, गुड मर्निङ सबैलाई।
बल्दर मिस्टर सञ्जय धामी होइन, देख्न सक्छौँ उहाँ एकदमै चकित हुनुहुन्छ हाम्रो यस सिन्धुली बजारमा आएर। एकदमै के छ भन्नुहोस् त दुई शब्द।
के भनौँ यो सिन्धुलीमा हजुर गर्मी अत्यन्त रहेछ यो ठाउँमा, करिब 32 डिग्री सेल्सियस होला त्यही भन्न चाहन्छु।
हजुर यस ब्रो,
यता धेरै गर्मी छ, आउँदाखेरि मास्क सास्क यो अलिक सेफ्टी भएर आउनु होला। सिन्धुलीमा चाहिँ यति गर्मी छ त्यही भन्छु म त।
एकदमै राम्रो। डिभिजन यतापट्टिको पुलिस थाना छ, पुलिस अफिस भन्छ नि त्यही हो, जिल्ला प्रहरी कार्यालय। अनि ए हाम्रो गोविन्द भाइ उता बाइकमा छ, गोविन्द भाइ चाहिँ गइसकेको छ होइन।
के अरे उसले देश लाग्यो यसलाई
अनि हाम्रो यता पनि जिल्ला प्रशासन कार्यालय देख्न सक्छौँ, यता मान्छेहरूको एकदम भिड छ। अब हामी जाँदैछौँ, कता जाने?
कहाँ हो भन,
हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कतिर जाँदैछौँ होइन।
पैसा निकाल्नु पऱ्यो गाइस, पैसा पैसा पैसा।
पैसा चाहिएको छ अरे भाइले चाहिँ होइन, तर देख्न सक्छु यो भनेको डिभिजन फरेस्ट अफिस हो होइन सिन्धुलीको, भित्र चाहिँ ऊ छ। अनि यतापट्टि चाहिँ यो जिल्ला प्रहरी कार्यालय छ होइन, देख्न सक्छु भाइ पनि एकदम सँगै छ होइन। अनि एकदम देख्न सक्छौँ हामी छाता लगाएर बाबु, एकदमै धेरै गर्मी छ अरे भाइले चाहिँ होइन,
गर्मी छ कि भनौँ, यता पानी परे पनि गर्मी छ, घाम लागे पनि गर्मी छ, दुइटै गर्दा गर्मी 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 नै गर्मी छ, के गर्नु त्यही भएर
एकदमै छ बब्बाल भ्यू छ, देख्न सक्छौँ। भाइ पनि एकदम डह्रो भइरहेछ आजभोलि, एकदम हट्टाकट्टा ज्यान भइरहेछ, देख्न सक्छौँ पछाडिको ब्याकग्राउन्ड।
कपाल चाहिँ मलाई
र हाम्रो यो चाहिँ डिभिजन वन अफिस सिन्धुलीको देख्न सक्छौँ, एकदमै ठुलो छ भवन। ठिक छ होइन ब्रो?
एकदम बढिया छ, तर घाम छ
एकदम घाम धेरै छैन, कति डिग्री सेल्सियस मात्रै हो,
32 मात्र हो, अरू के त्यो धेरै हुँदैन होइन यहाँ।
धेरै छैन होइन। अब त्यो यो कुराकानी एकदमै राम्रो छ सिन्धुली बजार होइन भाइ। के छ हालखबर? त कालो भएछ जस्तो के हो यस्तो
एकदम दुई दिनमा कालो भइसक्यो नि त गाइस। म त आएको 4 दिन भएन, यताको घामले धेरै फाप्यो क्या मलाई, फापेन जस्तो लाग्यो घाम मलाई, फापेन, घामले मलाई मन पराएन जस्तो लाग्यो, यति गर्मी भइसक्यो।
आउँदैछ नि क्या, देख्न सक्छौँ आज चाहिँ। आज चाहिँ हाम्रो यो गौमती माविमा चाहिँ एउटा भलिबल कम्पिटिसन गेम भइरहेको छ, त्यो चाहिँ बच्चाहरूको होइन, 10 क्लासभन्दा मुनिको बच्चाहरूको हो, हो कि भन त बिजु भाइ?
हजुर हजुर, खै मलाई त्यो थाहा भएन, छ भने मैले नि सुने हो।
हजुर उसले पनि सुने होइन। तर हामी चाहिँ खासमा चाहिँ गौमतीमा गेम हेर्न आएको छु, तर गेमको सेड्युल नमिलेर चाहिँ 2 बजे सार्नु भएको रहेछ। त्यसको लागि चाहिँ अहिले हामीलाई रङ इन्फर्मेसन मिलेर उ भएको छ होइन, तर केही छैन, ठिकै छ। अब हामी बेलुका आउने कोसिस गर्नेछौँ, हो कि होइन बिजु भाइ?
त आउँछ म आउनु बेलुका, because it's too hot man.
म आइहाल्छु नि भाइ यार, चिन्ता नगर न त यार। तर दाइ इजी यार, त्यो त म्यादी बनिसक्यो एकदम होइन। अब यो चाहिँ गौमतीको ठुलो सिभिल भवन हो, जहाँ चाहिँ सिभिल स्टुडेन्टहरू पढ्ने गर्छ, इन्जिनियर। अनि तलको चाहिँ सिभिल इन्जिनियर हो क्या त्यहाँ, डिप्लोमाको।
Civil के हो यो
तल चाहिँ गौमती गेट छ, हेर्नु त देख्न सक्छौँ। कहाँबाट आने त हामी? राष्ट्रिय वाणिज्य ब्याङ्क जाने होइन, ल ब्याङ्कतिर।
एनआइसिसी त्यो लेखायो एटिएम
हजुर एकदमै ल्याछ ल्याछ, चिन्ता नगर्नु तपाईँ यार।
ल्यायो हो नि एटिएम
अब हामी जाँदैछौँ आफ्नो। ओहो हो, कस्तो भाले छ है एकदम,
चाहिँ भाले लिम्के हो, कसलाई थाहा पनि नहुने है।
यस्तो काम गर्नु हुँदैन होइन,
ब्याग पनि ल्याएको छु मैले आज, मौकामा चौका हानिदिउँ यो।
यस्तो हान्नु हुँदैन होइन बाबु, हान्ने ठाउँमा हान्नुपर्छ, नहान्ने होइन। तर एकदम कपाल एकदम ठुलो भइसकेको छ, अब काट्नुपर्ने हुन्छ कपाललाई, एकदमै ठुलो भइसकेको रहेछ कपाल चाहिँ होइन।
हाम्रो डेस्टिनेसन आउँदैछ बिस्तारो बिस्तारो। यो के को गोदाम हो यार, फ्याक्ट्री देख्न सक्छ हामी। नुनको फ्याक्ट्री रहेछ यता, एकदमै ठुलो छ यो नुनको खाद्य पसल।
यो यहाँ
यता पनि फ्याक्ट्रीहरू छ, नुनको सबै त्यो फ्याक्ट्रीहरू रहेछ यतातिर होइन। गाइजहरू देख्न सक्छ यता नुन एकदम प्रशस्त मात्रामा छ यो एरियामा चाहिँ होइन। हामी चाहिँ लगभग लगभग अब राष्ट्रिय वाणिज्य ब्याङ्कतर्फ पुग्न आँटेका छौँ होइन। धेरै भिड छ आज, बिहिबार भएर पनि एकदमै भिड छ यो एरियामा चाहिँ होइन। तर के छैन,
कहाँ भिड आएको भाइ, भिड त छैन चल्यो।
यता यता हो
अरे
देख्न सक्छु। फाइनली हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएम आइसक्यौँ।
ए पहिला थियो होला यहाँ,
एटिएम यता रहेछ पहिला देख्न सक्छु।
पहिला
राष्ट्रिय वाणिज्य ब्याङ्क माथिपट्टि एकदमै छ। ल एटिएममा किन त भाइ पैसा के कति छ, कति करोड हान्ने छ त झिक्ने? 100 करोड मात्र हो
खाने हो।
एटिएम त्यसो भए गएर। ल हाम्रो भाइ गएका छन्।
खै त मेरो वाला खै
ए तिम्रो बारे ल्याउ, त्यसले पहिला तिम्रो बारे ल ल्याउ तिम्रो बारे एमा गर्दैन हुन्छ, नगर्नु न
नाइस यसै हो भने मैले फोन गर्छु
जाने न।
छ
2 करोड यहाँ 2 करोड भाइ गएका छन् होइन एकदमै। यता चाहिँ पुरानो बिग्रेको रहेछ यो एटिएम चाहिँ, यो चल्दो रहेनछ, तर ठिक छ एकदमै। अब भाइले निकाल्छ अब 2 करोड मात्र निकालिरहेको छन् भाइ एकदम। हामी चाहिँ अहिले एटिएमबाट पैसा झिकाइसक्यो होइन। अब चाहिँ हामी फेरि अर्को ब्याङ्क एनआइसिआइसी ब्याङ्कतिर जाँदैछौँ होइन। एउटा एटिएमले काम नगरेको कारणले गर्दाखेरि चाहिँ हामी अर्को ब्याङ्कमा ट्राई गर्दैछौँ, ब्याङ्कको एटिएममा ट्राई गर्दैछौँ होइन। त्यही भएर एकदमै चापक्रम अति नै बढाएको छ होइन। घामले पाकेला जस्तो छ मेरो भाइ त देख्न सक्छौँ होइन।
खै गर्मी
हामी चाहिँ अहिले सिन्धुली हाट बजार भन्नेमा गइरहेको छौँ होइन।
घरमा ठिकै।
देख्न सक्छौँ अब आज यो बिहिबार हो नि, त्यही भएर बन्द भएको छ होइन।
यो आज पुरै बन्द छ यार, बिहिबार बन्द भयो
शनिबार मात्रै खुल्छ नि त, त्यही भएर देख्न सक्छु एकदम हरियाली देख्न सक्छु।
हो।
भाइ पनि छ एकदमै होइन। यता के के बाँधेर छ देख्न सक्छौँ हामी। यतातिर पनि एउटा मन्दिर छ, भाइले राम्रो खेलिरहेको देख्न सक्छु यता। त्यो फुटबल क्या यहाँ जाने र विजय भाइ। एकदमै एकदमै गर्मी छ एकदम सिन्धुली बजार। त्यही भएर क्याप टक्क लगाएको छु मैले चाहिँ होइन। के छ विजय भाइ हालखबर?
बहुत ठिकै छ अहिलेसम्मको।
गिभ मी के भन त, अनि यस्तो सिन्धुली आएर के कस्तो होइन, के कस्तो भोगियो होइन, कठिन परिस्थितिहरू के कस्तो feelings, if you share anything if you have.
अब यस्तो गाइज, सिन्धुली आउँदाखेरि चाहिँ अब सिन्धुलीको मोडहरूले चाहिँ फर्स्टमा धक्का दिइहाल्यो। केही पनि मलाई त्यस्तो गाह्रो भएन। मैले चाहिँ गोली त्यो औषधि खाएको थिएँ बान्ता नआउने, त्यही भएर त्यति गाह्रो भएन भनौँ। त्यसपछि चाहिँ यता सिन्धुली पुगेपछि चाहिँ गाह्रो जस्तो भयो, धेरै गर्मी भयो, अति नै गर्मी भयो भन्छु म त। किन भन्छ म काठमाडौँ बसेको मान्छे हो नि त, धेरै 7-8 वर्ष म काठमाडौँ बसेको मान्छे हो। यहाँ म सालको एकचोटि आउँछु, त्यही भएर त्यसले गर्दाखेरि चाहिँ अति नै अति नै गर्मी भयो।
के केटा हो, के छ केटा हो? ल ल ल कहाँ केटा हो?
त्यही भन्छु गाइस, यहाँ चाहिँ अति नै गर्मी भयो के, त्यही हो, अरू केही होइन। राम्रो छ ठाउँ चाहिँ, यसो हरियाली छ, काठमाडौँ जस्तो फोहोर पनि छैन, त्यति प्रदूषण पनि छैन।
लिचीहरू धेरै पाइन्छ है।
लिचीहरू चोर्ने भने गाइस मान्छे यता जताततै छन् क्या, त्यही राम्रै छ, अरू के भन्छु र म। सिन्धुलीमा आउनुहोस्, घुम्नुहोस्, यहाँ सिन्धुली गढी पनि छ अरे त्यहाँ, हामी गएको छैन। अब हामी चाहिँ भोलि पर्सि जाने,
म्युजियम वार छ हो त्यहाँ।
त्यहाँ जान्छ हामी भोलि कि अथवा पर्सि जान्छ हामी। त्यही भएर आउनु होला, घुम्नु होला सिन्धुली
त्यहाँको भ्लग पनि चाँडै नै आउनेछ भन्ने आशा गर्दछु केटा हो।
भ्लग आउनेछ।
त्यही भएर सबैले लाइक सेयर सब्सक्राइब केही गर्नु छ सबै त्यो ठोकिहालेको केटा हो। यो चाहिँ पुल छ सानो सानो होइन।
कहाँबाट जाने?
यताबाट आऊ बाबु। अब चाहिँ हामी भित्रतिर छिर्दैछौँ है ल। के छ बिजु भाइ?
बढिया बढिया रमाइलो। कपाल
भाइलाई पनि यस्तो काम हुन्छ यार त,
पस गर्नु भाइ।
पज हुँदैन
लगाइ हामीले चाहिँ अब पैसा निकालिसक्यो त्यहाँबाट ब्याङ्कबाट चाहिँ, दुईवटा ब्याङ्कबाट पैसा निकालिसक्यो। अब धेरै गर्मी भयो, त्यही भएर चाहिँ हामी यता रेस्टुरेन्टमा आएको छौँ। त्यो चिसो खानालाई धेरै गर्मी भएर चाहिँ चिसो खाना आएको चाहिँ यो गाइस। कति गर्मी भयो नि त अब, त्यही भएर 2-4 मिनट चाहिँ यसो फ्रेस हौँ न, कति हिँड्नु होइन।
यो त मुख
सिन्धुलीदेखि यहाँ बजारमा आउनु पनि धेरै टाइम लाग्छ, 15-20 मिनट लाग्छ, त्यही पनि त्यो घाममा।
होइन, देखाउने छ एकचोटि एकदम। गाइस हामी चाहिँ अहिले आइपुगिसक्यो होइन, ट्रेन सेल्फी लिँदैछ एकदमै। के छ बिजु भाइ?
अब चाहिँ हामी घरमा गइरहेछौँ, निकालेर पैसा निकालेर खाना खाएर त्यही हो।
एकदमै छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो सिन्धुली बजार गाइजहरू चट्ट पारेर क्या राम्रो छ यार, एकदम राम्रो जग्गा छ होइन। एकछिन पखाइ खतरा भ्यू आइरहेको क्या घाँस एकदमै। यो चाहिँ खुल्लामा छ गाइजहरू। भलिबल फुटबल के छ फुटबलहरू सबैतिरहरू हुने गर्छ यो फिल्डमा चाहिँ होइन। आजको मौसम चाहिँ अलिकति राम्रै छ भनौँ, यसरी हेर्ने कुरा हो एकदमै। अनि हाम्रो यो चाहिँ अनि जिल्ला अस्पताल हो होइन, सिन्धुलीको चाहिँ जिल्ला अस्पताल, जिल्ला अस्पताल चाहिँ यो चाहिँ होइन। इमर्जेन्सी वार्ड पनि छ, मेडिकलहरू भयो यतातिरको। अनि उतापट्टिको चाहिँ प्रशासन कार्यालयहरू होइन केटा, जिल्ला अस्पतालको चाहिँ।
देख्न सक्छौँ हामी एकदमै। यो चाहिँ हाम्रो पार्टी प्लेस हो होइन, माथिपट्टि छ। अब हामी चाहिँ पानी ट्याङ्कीतिर लाग्दैछौँ होइन केटा हो। यो चाहिँ फेरि बाइकको गाडी जाइरहेको छ यतातिर चाहिँ होइन। यतापट्टि यो चाहिँ पानी ट्याङ्की जाने बाटो केटा। छुट्टै छ लिची, लिची हेर्नुहोस् न केटा, लिची एकदम बबाल छ, बबाल एकदम।
यार चोर्न मन थियो यार।
अहिले भरे भरे चोर्नुपर्छ केटा हो, केटाहरू मिलेर।